के छ खबर खाबर केटाकेटी हो, ठिक छ नि होइन? ल, अनि आज मैले पनि खतरा रियाक्सन भिडियो लिएर आइसकेको छु होइन। आजको रियाक्सन भिडियो चाहिँ के को बारेमा हुन गइरहेछ भन्दा नि नेपाल आर्मी, जय नेपाल है। आजको रियाक्सन भिडियो हुन गइरहेछ हाम्रो नेपाल आर्मीको बारेमा होइन। अब ढिलो के गर्ने सर, भिडियोतर्फ बढ्यौँ न त होइन त गाइस। ल बढ्यौँ गरौँ, let's go. ल यही भिडियो हो, टक्क हेरिदिइहालौँ न त है। ल ओरिजिनल नेपाल आर्मी हो कि क्या हो? ल ओए सिन त खतरा देखाइदिएको छ त यार। सिन चाहिँ होइन, सिन चाहिँ बवाल छ पुरै। बन्दुक सन्दुक बोकेर टक्क यस्तो कालो चस्मा लगाइदियो होइन, यस्ता टक्क यो केटा ल्यान हो, गनै छैन मसँग। टक टक हेलिकप्टरको मात्रै कमी थियो, त्यो पनि आइपुग्यो। ल
उमेर नि 18 भो रेडी छु म लड्नलाई, सेनामा जाने हो कि मर्छु कि मार्नलाई, डकुमेन्ट रेडी पार्छु आउँछु म भिड्नलाई, शत्रु र दुश्मनको छातीलाई चिर्नलाई। एक्लीमा खुसी छु म, एक्लीमा रमाउँछु, फिजिकल फिटनेस हेर्मा खतरा नै बनाउँछु।
ओए
चारैतिर अफर आछ एउटा चिजलाई रोज, सेनातिर भर्ना खुल्यो के छ तेरो सोच। हामी कतै लड्नलाई जाम, इच्छा त मेरो सेनामै हो काम।
वाह,
गुलेली चलाउँछ बच्चादेखि बाउ, हतियार चलाउँछु म।
पुरैमा बवाल छ त यार। पुरै बन्दुक सन्दुक चलाएको होइन, पुरै ओरिजिनल फायर फेरि क्या, डुप्लिकेट फायर पनि ओरिजिनल फायर हानिदिइरहेको छ। फेरि सब आर्मी मात्रै छ। यो भिडियो चाहिँ जे होस् रियल हो के, बनाएको चाहिँ रियल हो होइन। तर यो मान्छे आर्मी हो कि होइन त्यो चाहिँ थाहा भएन। ऱ्याप हान्ने तर होइन, त्यो चाहिँ फुल भिडियो चाहिँ आर्मीकै हो यार।
9 महिनाको तालिममा हाँस्ने कि मर्ने, सेना बनेपछि सुरु हुन्छ जर्नी। सङ्घर्षको बाटोमा चोट खान लड्ने, कि मर्छु कि मार्छु भन्दै अघि बढ्ने। 9 महिनाको तालिम सके छुट्टी बिदा गए, छुट्टी बिदा सकिएर युनिटतिर आए।
हो
नयाँ नयाँ सोल्जर म त छुट्टै जोस फुर्ती, त्यतिखेर खान्थेन जाँड रक्सी सुर्ती। अफिसमा चिठी आछ रेन्जरको,
आर्मीमा जाँदा को जानु सुर्ती खान्छ।
कसलाई बन्न मन छ डेन्जर हो, म जान्छु भनी नाम टिपे। भोलिपटक टिकट काटी म हिटे। गेटमा पुग्दा सातो गो, सिद्धलबाट आएको हो, तालिम सुरु भएको हो, नगरकोट नि गएको हो।
फेरि यो जुन म्युजिकमा भन्दैछ नि लिरिक्समा, मतलब भन्न खोजेको कुरा फेरि सब रियल हो नि। फेरि जे जे हुन्छ आर्मीमा एउटा स्टोरी टेलिङ छ क्या यो आर्मीको बारेमा, कसरी भर्ना हुन्छ, आर्मीले के के गर्छ, आर्मीले आफ्नो देशलाई बचाउन कुन लेभलसम्म जानुपर्छ, मतलब एउटा म्युजिक भिडियोमा सबै कुरा देखाएको छ पुरै क्लियरली। दामी लाग्यो है मलाई यो चाहिँ।
सुरु भयो कमान्डो डाँडाबाट, सङ्घर्षमा बितिरहेको दिन रात। वन अनि चिहान चारैतिर बास, अरूभन्दा हामी बनिरहेको खास।
ओइ
अपरेसन खतरा हुन्थ्यो दिन रातमा, एसएलआर र ट्यापर सिरिज हाम्रै हातमा। दोहोरी चाहिँ होइन आज सबैलाई ऱ्याप छ, परिश्रमको फल हेर चुस्तामा ट्याप छ।
ओइ
हामी केटा रेन्जर, त्यहाँ पनि केटाहरू रेन्जर, वरिपरि केटाहरू डेन्जर, पेरिमिटर भरि रेन्जर।
ओइ
हामी केटा रेन्जर, त्यहाँ पनि केटाहरू रेन्जर, वरिपरि केटाहरू डेन्जर, पेरिमिटर भरि रेन्जर।
ए हो
हामी नै रेन्जर, हामी नै डेन्जर, हामी नै शक्ति अनि हामी एडभेन्चर। हामी नै वनको भूत, हामी नै जङ्गल, हामी नै अशुभ अनि हामी नै मङ्गल।
हो
हामी नै पन्छी, हामी नै सर्प, हामीमै इज्जत, हामीमै भर छ। गोर्खाली पञ्च गोर्खाको शिर हौ, पल्टन चाहिँ महावीर, हामी चाहिँ वीर हौ। हामी केटा रेन्जर, त्यहाँ पनि केटाहरू रेन्जर, वरिपरि केटाहरू डेन्जर, पेरिमिटर भरि रेन्जर।
हो ओए जय नेपाल है, जय नेपाल। सब आर्मीहरूलाई सेल्युट छ मेरोदेखि होइन। भिडियो चाहिँ कसम बवालै लाग्यो मलाई, कसम म नढाँटी भन्छु, भिडियो एकदम राम्रो लाग्यो। र प्लस जुन भिडियोमा स्टोरी टेलिङ जुन भनेको छ होइन, एकदम हाम्रो नेपाल आर्मीको लागि बनाए जस्तो छ होइन। यो गीत चाहिँ खासमा चाहिँ मतलब आर्मीमा भिड्ने, भिडेपछि के के हुन्छ, कसरी हुन्छ, कहाँ हामीले के कुरामा गर्नुपर्छ भन्ने एउटा राम्ररी होइन एउटा भिडियोमा मजाले भनेको छ क्या यो कुराहरू होइन। मलाई चाहिँ राम्रो लाग्यो होइन। ल गाइज, तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। मेरो च्यानलमा 90 सब्सक्राइबर पुगेछ भने 100 सब्सक्राइबर पुऱ्याइदिनु होला होइन। अनि हजुरहरूलाई यस्तै भिडियो हेर्न, रियाक्सन भिडियो, अलिक ब्लगहरूलाई कस्तो कस्तो मनपर्छ हजुर कमेन्ट पनि गर्न सक्नुहुन्छ मलाई, म त्यो भिडियोमा रियाक्सन पनि गर्छु। र अहिलेलाई म बिदा माग्दैछु। जय नेपाल, जय आर्मी।